हाम्रो नेपालको पञ्चायतकालमा 1967, 1975, 1980 र अहिलेको 72मा पनि दुई पटक भयो जस्तो लाग्छ संशोधन। संविधानको संशोधन नहुनुपर्ने होइन, संविधानको संशोधन हुनुपर्छ। तर मेरो रायमा, मेरो आफ्नो विचारमा भर्खर 9 वर्ष भएको छ। 9 वर्षभित्रमा जब अरू मुलुकमा चाहिँ कैयौँ वर्षसम्म संशोधन हुँदैन भने यसको राम्रो प्रयोग नभइकन, उपयोग नभइकन संशोधन जुनको एउटा आवाज आइरहेछ, संशोधन संशोधन भनेर आवाज आइरहेछ। अब यो संविधानलाई खराब संविधान भन्न सकिँदैन, यो नराम्रो संविधान भन्नु जनतालाई गाली गर्नु हो। किनभने नेपालको झन्डै 2 करोड 95, 3 करोड भनौँ न अन्दाजी जनता, अब त्यो बेला संविधान बन्दाखेरिको सङ्ख्या कति हो, त्यो जनताहरूको 600 प्रतिनिधिहरूले जेसुकै भन्नुहोस् एउटा सिस्टममा आएको त हो नि। 600वटा प्रतिनिधि, 601 2, त्यसमा एक दुईजना अनुपस्थित थिए, कोही मरेको कोही के भएको थियो। उनीहरूले बसेर आपसमा बसेर उनीहरूले छलफल गरेर जेसुकै होस् न सबै तबकाका मानिसहरू, राजनीतिज्ञहरू, अन्य प्रतिनिधित्व गर्ने वर्गकाहरू पनि सबै भेला भएर उनीहरूले चाहिँ भनौँ न यो 8 वर्षसम्मको एक्सर्साइज हो। पहिलो पटक एक पटक भयो, त्यो फेरि दोस्रो संविधान सभाको निर्वाचन भएर 8 वर्षसम्म व्यापक छलफल गरेर नै मान्नुपर्छ। त्यसो गरेर हुन त भनिन्छ हन्याङ हुन्नुङ गरेर पुलिस राखेर बनाइयो भनिन्छ, त्यो लेख्ने बेलामा के भयो थाहा छैन। त्यसरी व्यापक छलफल गरेर बनाएको हो। हालाकि हामी कानुन पढेका मानिसहरूले हेर्दाखेरि यो संविधानमा भाषा मिलेको देखिँदैन, एउटा क्रमबद्धमा अलिकति हर उ छ, भाषाहरूमा अलिकति उ छ, फरक छ। तर यसो हेर्दाखेरि सुरुदेखि अन्तसम्म तलमाथि शब्दहरू, प्याराहरू पर्यो भने पनि, प्याराग्राफहरू पर्यो भने, धाराहरू तलमाथि लेखिनुपर्ने पर्यो भने पनि कुरा चाहिँ पुगेको छ जस्तो देखिन्छ। संविधान आफैमा अल इन अल हुँदैन, संविधान निर्जीव हो, यो निर्जीव हो। संविधान लेखिन्छ, कसले मानिसले लेखाउँछ, लेख्छ, राज्य र जनताले लेखाउँछन्, लेख्छन्, र संविधानको चलन भनेको मानिसले नै गर्ने हो। संविधान त निर्जीव हो, संविधान आफै बोल्दैन। संविधानमा जे लेखिएको हुन्छ इनफ्याक्ट भन्ने हो भने त्यो लेखिएका कुरालाई चलनमा ल्याउनु पर्ने हो संविधानमा। त्यसै कारण मैले अध्ययन गर्दाखेरि मैले पाएको कुरा के हो भने संविधान आफैमा पूर्ण चाहिँ कहिले पनि हुँदैन। अब हेरौँ न, 1787मा अमेरिकाको संविधान जो बनेर घोषणा भयो, त्यो संविधान आज भन्नुहोस् त वैज्ञानिक युग भएर कहाँ पुगिसक्यो त, आज कहाँबाट कहाँ फड्को मारिसक्यो होइन। आज यस्तो सिचुएसन छ कि एउटा त्यो सानो मोबाइलले त्यही रात यो सबै पढ्नलाई मलाई त्यति एउटा मोबाइलले राति बसी बसी काम दियो, सबै पढेँ। अब अहिले कहाँ दुनियाँ पुग्यो, त्यो संविधान त काम लागिरहेछ उनीहरूलाई धेरै धेरै। अब क्यानाडाको 157 वर्ष यस्तै कति भइसकेको रहेछ, सबको एउटा लामो हिस्ट्री भनौँ न, त्यति जापानको पनि पुरानो भइसक्यो संविधान होइन। संविधानमा मतलब के छ भन्दा, अनि मेरो भनाइ चाहिँ मैले जहाँ पनि जाँदा के भन्ने गरेको छ भने यदि राज्यलाई, यदि राज्यमा शासन गर्ने व्यक्तित्वहरूलाई, पोलिटिसियनहरूलाई राम्रो काम गर्नु छ भने संविधानले रोक्दैन। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जनताको सुविधाको लागि चाहिँ हामी एकदम अत्याधुनिक ट्रेन कुदाउँछौँ भन्दा संविधानले रोक्छ र? रोक्दैन नि संविधानले। त असल काम गर्नलाई, राम्रो काम गर्नलाई संविधानले कहिले पनि रोक्दैन। त्यो त मान्छेले संविधान त मान्छेले परिचालन गर्ने हो नि त, संविधान आफै परिचालित त हुँदैन। र मैले देखेको कुरा, यो मेरो अनुभव हो अथवा मलाई लागेको कुरा मैले भने है, किन संविधानलाई दोष दिने? आफू विकास नगर्ने, सरकारले आफूले विकास नगर्ने, आफूले परिचालन नगर्ने, भए जतिको बजेटहरूको परिचालन नगर्ने, आम जनताको बारेमा नसोच्ने, राज्यमा यत्रो विदण्डता भइरहेछ कि चाहिँ त्यो सहकारीको कुराहरू उठिरहेछ, राज्यमा यत्र यत्र चाहिँ भ्रष्टाचारका कुराहरू भइरहेछ, यति त्यति ठुल्ठुलो चाहिँ यहाँ स्क्यामहरू घोटालाहरू देखिरहेछ, अनि सरकार काम नगर्ने, एउटा सडक बन्न पाएको हुँदैन, त्यो सडक भोलिपल्ट हिँड्दाखेरि उकिरहेको हुन्छ, त्यो कुनै कुरा चाहिँ नहेर्ने, अनि भएन भने संविधानलाई दोष दिने। मलाई अचम्म लागेको कुरा चाहिँ त्यही हो, किन संविधानलाई दोष गरिदिने? अहिले उहाँले हाम्रो के अरे अहिले जो मभन्दा पूर्व बोल्नुभयो बहिनी, अब उहाँ मिनिस्टर पनि हुनुहुन्थ्यो, उहाँले भन्नुभयो नि कार्यकारी प्रमुख भयो भने सबै कुरा हुँदैन यो मुलुकमा। मैले नेतालाई मात्रै खराब देखेको छैन, हामी जनता पनि खराब छौँ यो मुलुकको। हामी जनतामा पनि त्यो दोष छ, किनभने कुन कुरो राइट कुन कुरो रङ सोच्ने हामीले पनि, हामी पब्लिकले पनि त्यो कुरा चाहिँ विचार गरेको चाहिँ देखिँदैन यो मुलुकमा। अब तपाईँ कार्यकारी प्रमुख भनेर भन्नुहुन्छ भने ठिकै छ, यदि यो मुलुकमा चल्ने हो, यदि यो पोलिटिकल्ली यो मुलुकमा संविधान सम्मत जनताले पनि निर्देशनात्मक सिद्धान्त जो जनतालाई पनि दिएको छ नि त्यो पालन गर्ने हो, यदि नेताहरूले नेतृत्वमा बस्नेहरूले पालन गर्ने हो भने यही संविधान काफी हुन्छ।